नमस्कार सम्पूर्णमा। एचए स्टाफ नर्स अएब अनमीको लोकसेवा तथा लाइसेन्सको प्रिपरेसन गर्ने साथीहरूको लागि हामीले युट्युबमा भिडियोहरू हाल्दै आइरहेका छौँ विभिन्न क्लासहरूको। त्यस अन्तर्गत आज हामी मेडिसिन अन्तर्गतको सिओपिडीको बारेमा छलफल गर्छौँ र यसबाट आउने विभिन्न किसिमका प्रश्नहरू, एमसिक्यूहरू चाहिँ हामीले पढ्नेछौँ। र यसमा हाम्रो लेभलमा आवश्यक हुने जुन कुराहरू इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू छ, त्यसलाई चाहिँ बढी फोकस गरेर एमसिक्यूको पार्टलाई चाहिँ हामीले अलिकति बढी फोकस गर्नेछौँ। क्लास अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न, लाइक, सेयर अनि कमेन्ट पनि गर्नुहोला, केही जिज्ञासाहरू छ अथवा केही सुझावहरू छ भने है। ढिला नगरी अब हामी क्लास सुरु गरौँ। ल, सुरुमा चाहिँ सिओपिडी भनेको के हो, योबाट सुरु गरौँ है त। यो भनेको के हो? क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज है त। यसको फुल फर्म सिओपिडीको यो सर्ट फर्म भयो। ल, अब सिओपिडीमा यसको डेफिनेसन आयो भने के लेख्ने? Chronic slowly progressive, slowly progressive, irreversible। Asthma के थियो? रिभर्सिबल थियो है, यो सम्झिने। Air flow obstruction characterized by progressive dyspnea, सास फेर्न गाह्रो हुने, इन्टरमिटेन्ट कफ, बेला बेलामा खोकी लाग्ने, एन्ड रिकरेन्ट एलआरटिआई र बेला बेलामा लोअर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन भइरहने खालको यो चाहिँ के हो? डिजिज हो। यसलाई चाहिँ सिओपिडी भनिन्छ भनेर डेफिनेसन गर्ने है त। अब यसमा दुईवटा पार्ट छ कि, कम्पोनेन्ट भनेर पनि भन्छ। अब इम्फाइमा र क्रोनिक के त ब्रोङ्काइटिस, यसको बारेमा जान्नुपर्छ है त। सिओपिडीका दुईटा कम्पोनेन्टहरू इम्फाइमा र ब्रोङ्काइटिसको बारेमा पहिला हामीले यसको बारेमा जानौँ, अनि त्यसपछि फेरि अरू कुराहरू चाहिँ सिकाउँला। यो एकदम इम्पोर्टेन्ट छ, कहिलेकाहीँ डिफरेन्स लेख्न पनि आइरहेको हुन्छ है त। यो कम्पोनेन्ट अन्तर्गत है, सिओपिडीको कम्पोनेन्टको क्रोनिक ब्रोङ्काइटिस र इम्फाइसिमाको डिफरेन्स र यसैबाट हामीले सिम्टमहरू, सिओपिडीमा के के सिम्टम देखिन्छ, क्रोनिक ब्रोङ्काइटिस र इम्फाइसिमामा के के डिफरेन्स छ भन्ने कुरा पनि जान्छौँ है। ल, अब क्रोनिक ब्रोङ्काइटिसमा के छ भने inflammation of bronchi with excess mucus production। जुन हाम्रो लङ्स छ, यसको चाहिँ जुन ब्रोङ्काइहरू छ, यसमा चाहिँ के त एक्सेस म्युकसको प्रोडक्सन भएको कारणले गर्दाखेरि हुने कन्डिसनलाई के भनिन्छ? क्रोनिक ब्रोङ्काइटिस भनिन्छ। त्यस्तै इम्फाइसिमा भनेको के छ? डिस्ट्रक्सन अफ एल्भियोलाई। यसले चाहिँ ब्रोङ्कसहरूमा इफेक्ट गर्यो भने इम्फाइसिमाले केमा गर्यो? एल्भियोलाईमा। र यसले के गर्छ? लस अफ इलास्टिसिटी गर्छ होइन। एल्भियोलाई भनेको यस्तो स्याकहरू हुन्छ नि त, एयर एक्सचेन्ज गर्ने सानो सानो लङ्समा चाहिँ मल्टिपल स्याकहरू हुन्छ। यसको चाहिँ डिस्ट्रक्सन हुन्छ, इन्टरनल स्ट्रक्चर डिस्ट्रक्सन भएर यहाँ चाहिँ के हुन्छ? इलास्टिसिटी लस गर्छ, खुम्चिने फुक्ने हुनुपर्ने त्यो सक्दैन, यहाँ चाहिँ फ्लुइडहरू जम्मा हुन थाल्छ र इलास्टिसिटी लस भएको कारणले गर्दा के हुन्छ? इम्फाइसिमा हुन्छ है। त्यस्तै अर्को छ chronic cough for at least 3 month। अब यो कहिलेकाहीँ सोधिन्छ, क्रोनिक ब्रोङ्काइटिसको डेफिनेसन सोधिन्छ। यसको लागि के हुनु पर्यो? Chronic cough for at least 3 months for 2 consecutive year है। प्रत्येक वर्ष 3-3 महिना 2 वर्ष लगातार चाहिँ के हुनु पर्यो? खोकी आउनु पर्यो कि है त। 2 वर्षमा 3-3 महिना 2 वर्षमा खोकी लगाएको लगातार भयो भने त्यो अवस्थालाई के भन्न सकिन्छ हामीले? ब्रोङ्काइटिस भनेर भन्न सकिन्छ है। त्यस्तै यसमा इम्फाइसिमा के हुन्छ? डिस्निया हुन्छ है, सास फेर्न गाह्रो हुन्छ। त्यस्तै much mucus plugged in lung है। अब अघि नै भनेको थिएँ नि, यसमा एक्सेस म्युकस प्रोडक्सन हुन्छ र यो ब्रोङ्कस छ नि, यो ब्रोङ्काइ छ नि, ब्रोङ्कसहरू, यसमा चाहिँ के हुन्छ? एक्सेस म्युकस जम्मा भएर यो चाहिँ राम्रोसँग एयरवे पास हुन पाउँदैन। त्यस्तै लङ्स फिल्डमा पनि के हुन्छ? एक्सेस रूपमा जम्मा हुन्छ भनेर भनेको छ है त। अब त्यस्तै अर्को छ इम्पोर्टेन्ट कुरा, यतातिर पनि छ, alveoli lose elasticity, lungs hyper inflame अनि लङ्स हाइपर इन्फ्लाम हुन्छ भनेर त अघि पढिसक्यो होइन, इलास्टिसिटी लस हुन्छ। मेन भनेको यसमा यो झुक्किने पनि ब्लू ब्लोटर र पिङ्क पफर भनेर सोधिन्छ है त। पिङ्क पफर भनेको के हो, ब्लू ब्लोटर भनेको कुन चाहिँ हो भनेर सोधिन्छ। क्रोनिक ब्रोङ्काइटिस भनेको ब्लू ब्लोटर हो होइन, बिबी। र इम्फाइमा भनेको के हो त?
पिङ्क पफर हो है। इम्फाइमा के हुन्छ? ब्यारल सेप चेस्ट हुन्छ र मान्छे चाहिँ थिन हुन्छ भने ब्लू ब्लोटरमा के हुन्छ? साइनोटिक देखिन्छ, अक्सिजनको सेचुरेसन कम हुन्छ, CO2 level बढी हुन्छ र इडिमाहरू देखिन्छ। अब यसमा के हुन्छ हेर्नु त, अक्सिजनको लेभल कम हुन्छ। यसमा पनि अक्सिजनको लेभल त कमै हुने भयो होइन, सास फेर्न गाह्रो, क्रोनिक एयरवे अब्स्ट्रक्सन भइसकेपछि। यो क्रोनिक ब्रोङ्काइटिसमा CO2 को लेभल बढी हुन्छ, लङ्सले जति फाल्नु पर्ने हो त्यति फाल्न सक्दैन, शरीरमा बढी हुन्छ र के हुन्छ? ब्लुइस डिस्कलरेसन, साइनोटिक हुन्छ। त्यही भएर यसको नाम ब्लू राखेको हो कि, ब्लू ब्लोटर भयो। त्यस्तै अर्को के छ? यसमा CO2 level normal हुन्छ, O2 level चाहिँ कम हुन्छ, यसलाई पिङ्क पफर है त। क्रोनिक ब्रोङ्काइटिसको ब्लू ब्लोटर र इम्फाइसिमाको पिङ्क पफर भनेर सम्झिनुहोस् है। ल, यति कुरा चाहिँ जान्नुपर्छ कम्पोनेन्टमा, क्रोनिक ब्रोङ्काइटिस र इम्फाइसिमाको यति जान्यो भने हाम्रो लेभलमा चाहिँ पुग्छ। अब हामीले चाहिँ यसको इटियोलोजी अथवा कजको बारेमा कुरा गरौँ है। यो इम्पोर्टेन्ट छ। पहिलो छ सिगारेट स्मोकिङ भनेको छ है। Most common cause of COPD भनेको सिगारेट स्मोकिङ हो, यो जान्छ। त्यस्तै अर्को छ अकुपेसनल एक्सपोजर, जस्तो कोल माइन्सहरूमा काम गर्ने होइन, अब अरू कुनै डस्टहरू उत्पादन हुने सिमेन्ट फ्याक्ट्रीहरूमा काम गर्ने, जुन ठाउँमा डस्ट हुन्छ होइन, स्मोकको एक्सपोजर हुन्छ, त्यस्तो ठाउँमा काम गर्ने मान्छेहरूलाई पनि यसको चाहिँ रिस्क बढी हुन्छ। त्यस्तै अर्को छ अल्फा 1 एन्टिट्राइप्सिन डिफिसियन्सी। यो एउटा जेनेटिक कन्डिसन हो। यसको डिफिसियन्सी भएको कारणले गर्दाखेरि पनि के हुन्छ? सिओपिडी हुने गर्छ। त्यस्तै अर्को छ एयर पोल्युसनको कारणले गर्दा, इन्डोर पोल्युसनको कारणले गर्दा, अकुपेसनल एक्सपोजर चाहिँ यहाँ भइसक्यो है त, यही भयो। अब यसमा हामीले एउटा कुरा चाहिँ यो स्मोकिङ, सिगारेट स्मोकिङको कुरामा चाहिँ यो के जान्नुपर्छ भने प्याक पर इयर यसमा चाहिँ नापिन्छ के, यसको एउटा मेजर गर्ने छ होइन, एउटा मोडालिटी छ, के अरे मोडालिटी छ। त्यसमा चाहिँ प्याक पर इयरमा चाहिँ कतिको सिगरेट खान्छ र कति कुन मान्छे चाहिँ यो चाहिँ सिओपिडीको रिस्कमा पर्छ कि पर्दैन भनेर त्यसको क्यालकुलेसन गर्नको लागि प्याक पर इयरमा क्यालकुलेट गरिन्छ। जसले चाहिँ more than 10 pack per year चुरोट खाएको छ, त्यो मान्छे चाहिँ सिओपिडी हुने रिस्कमा हुन्छ है त, more than 10 pack per year खाएको मान्छे। अब प्याक पर इयर निकाल्ने फर्मुला पनि जानौँ है। यसमा चाहिँ के हुन्छ भने सिगारेट पर डे होइन, दिनमा कति खिली सिगारेट खान्छ अपन 20 इन्टु इयर भनेको कति वर्ष खायो, स्मोक इयर गऱ्यो भने यो प्याक पर डे इयर आउँछ। जस्तो यसमा चाहिँ म निकालेर देखाउँछु, कसैले दिनमा 10वटा खिली चुरोट खान्छ भने 10 अपन 20 र उसले खान लगाएको चाहिँ 20 वर्ष भयो, 20 वर्षदेखि खाइरहेछ भने 20 20 काटियो, 10 के त प्याक पर इयर भयो। ल हेर्नुहोस्, 10 प्याक पर इयर। अब यो चाहिँ के भयो त? 10 प्याक पर इयर भन्दा बढी भयो अथवा 10 प्याक पर इयर भयो भने के हुन्छ? सिओपिडीको रिस्कमा हुन्छ पेसेन्ट। यसरी निकाल्ने है त, cigarette per day upon 20 into smoke year गरेर निकाल्न सकिन्छ। अब यसमा मोस्ट कमन भनेको सिगारेट स्मोकिङ हो। यो कुरा जानेपछि कजेसमा यति जान्दा हुन्छ है। अब यसको हामीले चाहिँ साइन एन्ड सिम्टमको बारेमा कुरा गरौँ है। सिम्टममा छ क्रोनिक कफ विथ स्पुटम। अघि हामीले भनेको थियौँ रेगुलर 2 महिनासम्म लागिरहने, 3 कन्सिक्युटिभ इयरको लागि लाग्ने भनेको थियो नि, के अरे त्यसमा क्रोनिक ब्रोङ्काइटिसमा त्यही नै हो है। क्रोनिक कफ विथ स्पुटम हुन्छ, यो मोस्ट कमन हो है त। मोस्ट कमन सिम्टम भनेको के हो? Chronic cough with sputum. त्यस्तै अर्को डिस्निया छ होइन, विजिङ हुन्छ, सर्टनेस अफ ब्रिथ हुन्छ, यो चाहिँ के भयो? सिम्टम भयो। त्यस्तै अब साइनहरू अलिकति जान्नुपर्छ है त। पर्स लिप ब्रिथिङ, अस्ति उसमा पनि भनेको थिएँ मैले, आस्थमामा नै भनेको थिएँ। पर्स लिप ब्रिथिङ भनेको सास फाल्दाखेरि ओठबाट गरेर फाल्ने है। त्यस्तै अर्को छ use accessory muscle of respiration। जुन हाम्रो शरीरको एसेसरी मसल्सहरू हुन्छ रेस्पिरेसनको, यो छातीको होइन, इन्टरकोस्टल मसलहरू, तिनीहरूको चाहिँ युज हुन्छ क्या, तिनीहरू चाहिँ बाहिर आउने भित्र जाने गरेको देखिन्छ क्लियरली है, युज भएको देखिन्छ। त्यस्तै अर्को छ ब्यारल सेप चेस्ट भयो होइन, चेस्टको स्ट्रक्चर चेन्ज भएर ब्यारल सेप हुन्छ। अर्को के हुन्छ? ट्युबुलर हार्ट। एक्सरे हेर्दाखेरि कस्तो हुन्छ? हार्ट चाहिँ यत्रो लामो भयो जस्तो देखिन्छ है, ट्युबुलर सेपको हार्ट हुन्छ। त्यस्तै अर्को छ ट्राइपोड पोजिसन। कसरी यसरी बस्दाखेरि हातले अगाडि टेकेर अगाडि झुकेर बस्न चाहिँ मन पराउने हुन्छ है।
त्यसरी बस्दाखेरि चाहिँ उनीहरूलाई रिलिफ मिल्छ। सुतेर बस्नुभन्दा यो चाहिँ ट्राइपोड पोजिसन चाहिँ प्रिफर गर्छ सिओपिडीको पेसेन्ट है त। Pursed lip breathing, use accessory muscles of respiration, barrel shape chest, tubular heart र ट्राइपोड पोजिसन, यति कुराहरू साइनमा चाहिँ जान्नु पर्यो है। हामी डायग्नोस्टिक इभ्यालुएसनमा जान्छौँ है त। के के टेस्टहरू चाहिँ विशेष गरेर गरिन्छ यसमा भन्ने कुरा हो। यसमा एउटा हुन्छ स्पाइरोमेट्री है त। यसमा पल्मोनरी फङ्सन टेस्ट गरिन्छ है, यो फुकेर गर्ने टेस्ट हो। त्यस्तै अर्को हुन्छ चेस्ट एक्सरे। चेस्ट एक्सरेमा के देखिन्छ त भन्दा हाइपर इन्फ्ल्याम्ड लङ्स देखिन्छ, हाइपर इन्फ्ल्याम्ड लङ्स देखिन्छ। अनि अर्को के देखिन्छ? ब्यारल चेस्ट देखिन्छ, ब्यारल सेप चेस्ट देखिन्छ। त्यस्तै डायफ्राम के हुन्छ? फ्ल्याटन हुन्छ है त, डायफ्राम चाहिँ फ्ल्याट हुन्छ। एक्सरेमा चाहिँ यो किसिमको समस्या देखिन्छ। त्यस्तै अब अरू चाहिँ के त, इन्फेक्सन छ कि छैन भनेर हेर्न सिबिसी गर्न सकिन्छ होइन। अनि त्यसपछि इएसआर, सिआरपीहरू गर्न सकिन्छ है। यो टेस्टहरू चाहिँ, यो चाहिँ सेकेन्डरी टेस्टहरू भयो। खास सिओपिडी छुट्याउनुको लागि चाहिँ यो टेस्टहरू गरिन्छ। यो सँगसँगै के हुन्छ? हिस्ट्री हुन्छ पेसेन्टमा, त्यो चाहिँ के हुन्छ, स्मोकिङको हिस्ट्री अथवा कुनै पनि अकुपेसनल एक्सपोजरहरू हुनसक्छ है। ल, अब यसको म्यानेजमेन्टमा हेरौँ। म्यानेजमेन्टमा खासै हामीले पुरै डिटेलमा चाहिँ डिस्क्राइब गर्दैनौँ, यसमा चाहिँ मेन मेन कुराहरू मात्रै इन्क्लुड गरेको छ है। यसमा चाहिँ स्मोकिङ सिजेसन, चुरोट खान छोड्नु पर्यो मेन कुरा। अक्सिजन सेचुरेसन कम छ भने अक्सिजन सप्लाई गर्नु पर्यो, नेबुलाइजर दिनु पर्यो। नेबुलाइजर दिँदाखेरि केले गरिन्छ? आस्थालिन, प्राइभेट र एनएसको है 1:1:2 को रेसियोमा लगाउने। अनि अर्को ब्रोङ्को डाइलेटरहरू चाहिँ युज गर्न सकिन्छ पछि, जस्तो साबा लाबा होइन, कन्डिसनहरू हेरेर आइसिएसहरू होइन, इनहेल कर्टिकोस्टेरोइडहरू है। यसमा चाहिँ अब रोटाहेलरहरू होइन, एमडिआईहरूबाट चाहिँ दिइन्छ। त्यस्तै एन्टिबायोटिकहरू पनि युज गरिन्छ यदि इन्फेक्सनको कुनै साइन सिम्टम छ भने है त। सिओपिडीको पनि एउटा इमर्जेन्सी कन्डिसन हुन्छ, एक्युट एक्जागरेटेड सिओपिडी भन्ने। त्यो भनेको चाहिँ इमर्जेन्सी कन्डिसन हो। त्यसमा पनि यही कुराहरू गर्ने, अक्सिजन दिने, नेबुलाइजेसन गर्ने होइन, एन्टिबायोटिकहरू दिने गरिन्छ। अझै भएन भने एमजिएसओ फोरहरू पनि दिने गरिन्छ है। अब अर्को के छ भने यसमा चाहिँ प्रिफर्ड पोजिसन भनेको सेमी फ्लोर्स पोजिसन भनेको पुरै फ्ल्याट भएर नसुतेर हल्का पछाडि ढल्केर पछाडि सपोर्टमा बस्ने भयो होइन, यस्तो खालको यसरी सुत्ने। अर्को भनेको ट्राइपोड पोजिसन, यस्तो अब मान्छे यो भयो, यहाँ हात चाहिँ यहाँ राखेर यो मान्छे यसरी बस्न रुचाउँछ, खुट्टा पसारेर यस्तो घुँडामा खुट्टा राखेर, यो चाहिँ ट्राइपोड पोजिसन भनेको हेर्नु त, यहाँ यस्तो छ नि त ट्राइपोड पोजिसन, यो चाहिँ ट्राइपोड पोजिसन भयो। अब सिओपिडीको म्यानेजमेन्टबाट चाहिँ यति जान्दा हुन्छ। अर्को कम्प्लिकेसन, ल अब सिओपिडीको कम्प्लिकेसनहरूको बारेमा कुरा गरौँ। अब यसमा चाहिँ के हुन्छ भने एक नम्बरमा कोर पल्मोनरी भनिन्छ कि मोस्ट कमन हो है। यसमा चाहिँ के हुन्छ भने right heart failure due to lungs disease हो, जुन चाहिँ छातीको के अरे फोक्सोको कारणले गर्दाखेरि राइट साइडको हार्ट फेलियर हुने कन्डिसनलाई के भनिन्छ? कर पल्मोनरी भनिन्छ। यो सिओपिडीको कारणले गर्दा हुन्छ, सम्झिने है, यति जान्दा हुन्छ। कर पल्मोनरी भनेको right side heart failure due to lungs disease, यो चाहिँ सिओपिडीको क्रोनिक सिओपिडीको पेसेन्टहरूमा देखिन्छ है त। त्यस्तै अर्को भनेको रेस्पिरेटरी फेलियर होइन, यो चाहिँ एईको कन्डिसन आयो होइन, एक्युट एक्जासर्बेसन आयो भने चाहिँ त्यति बेला रेस्पिरेटरी फेलियरमा जान सक्छ पेसेन्ट, ब्रोङ्को निमोनिया आउन सक्छ इन्फेक्सन भयो भने। यही सिओपिडी अब नर्मल पेसेन्टहरूमा ओपिडीबाट औषधि दिइरहेको पेसेन्टमा के हुनसक्छ? एक्युट एक्जासर्बेसन हुनसक्छ। त्यसलाई चाहिँ केले, कुन कुन फ्याक्टरले, एईलाई कुन कुन फ्याक्टरले ट्रिगर गर्छ भनेको नर्मल्ली पेसेन्टहरूमा चाहिँ कहिले चाहिँ एक्युट एक्जासर्बेसन हुनसक्छ त, इमर्जेन्सी कन्डिसन कहिले क्रिएट हुनसक्छ क्रोनिक सिओपिडीको पेसेन्टमा भन्दा स्मोकिङ है त, कोल्ड है, चिसोमा हुनसक्छ। अनि अर्को भनेको इन्फेक्सन।
इन्फेक्सन भयो भने लङ्स, के अरे, छातीमा इन्फेक्सनहरू फैलियो भने यस्तो किसिमको अवस्थामा चाहिँ के हुनसक्छ? यही सिओपिडी हुनसक्छ। यो चाहिँ इमर्जेन्सी कन्डिसन हो। र सिओपिडीबाट जान्नुपर्ने भनेको यति नै हो। यही भित्रबाट एमसिक्यूहरू सोध्ने हो। तपाईँहरूले राम्रोसँग हेर्नुभएको छ भने एकचोटि नोट अथवा बुक हेर्नुभयो भने इनफ हुनेछ। र च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। मैले अझ पनि भिडियोहरू हाल्दै जान्छु। तपाईँहरूलाई चाहिँ एकदमै हेल्पफुल हुनेछ। विशेष गरेर हेल्थ असिस्टेन्टको तयारी गर्नुहुने साथीहरूको लागि चाहिँ एकदम हेल्पफुल हुनेछ है। अझै विस्तृत रूपमा, अझै सही तरिकाले हामीले चाहिँ क्लासहरू ल्याउने प्रयास गर्छौँ। रेगुलर हेर्दै जानु होला। नमस्कार।